म खिच्ने
तिनजना थियो न, तिनजनाको भिडियो।
पहिला म एक्लै हो के है।
अब हामी फाइनल्ली अब बारपाक गाउँमा प्रवेश गरिसकेका छौँ। ल हामी अब फाइनल्ली बारपाक
ए भ्लग हो हजुरको?
गाउँमा आइपुगेछौँ। अब हामी एकछिनपछि खाना खाएर हामी फेरि यो बारपाक गाउँको भिजिट गर्नेछौँ।
आऊ कि जाम फेरि यहीँ छोडिदिने हो कि त्यो यहीँ?
ल सबैलाई बारपाक गाउँमा स्वागत छ है हजुरहरू सबैलाई। अब यो बारपाक गाउँ भन्ने यस्तो ठाउँ राम्रै रहेछ, जस्तै दुलेगौडा जस्तै रहेछ। ल अब फाइनल्ली बारपाक के बोकेर जाने हो? ल कतातिर जाने हो त नि अब? ए ल ल ल, यो चाहिँ बारपाकको बस पार्क, बस स्ट्यान्ड। अब हामी केही खानको लागि उहाँ माथि पिकनिक स्पोटमा जाँदैछौँ। हाम्रो दुलेगौडाबाट यस बारपाक गाउँमा भिजिटको लागि आएको, राम्रै रहेछ। जे होस् काम निकै। यहाँ यत्रो खोला बगेर ल यो पानी खाने ठाउँ रहेछ, पानी ठाउँ रहेछ। ल चिसो छ भाइ पानी? ओहो डह्रो होला नि त यहाँ त। ल ल ल
गाउने नाच्ने रमाइलो
हजुर मैले कति गीत गाएँ है, कति गीत गाएँ मैले।
गीत गाएँ मैले पनि गाइदिउँ।
अँ त ल रमाइलो रहेछ। जे होस् दुलेगौडा बजार जस्तै रहेछ है, कवासीको जस्तो सेम बजार छ यहाँ। आमामा कस्तो लाग्छ बहिनी, ठिक छ?
एकदम ठिक रहे।
ल ल ल गीत गाउने भनेको त्यत्तिकै भयो कि है,
तपाईँ हट्नु भयो नि।
तपाईँले नि गीत गाउनु त भएको होइन कि रे?
रोस पनि है, रोस।
रोकिन्न, यहाँ भिडियो बनाइदिँदैछु त।
चिसो हुन्छ।
Hello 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 hello, सबै खानामा व्यस्त। खाने कार्यक्रम कता हो के? कता हो? ल यता यस्तो हिमालको दृश्य हेर्दै खाना खाँदै। एन्सन किन एक्लै बसेर खाएको? हाँ, किन हो एन्सन मोटे?
भोटे कुकुर हो भोटे। ठाडै उकालो रहेछ त है। यहाँ त सबभन्दा गाह्रो ठाउँ रहेछ त। त्यो भ्यू पोइन्ट त्यहाँ हो। यस्तो ठाउँ रहेछ यार। के यस्तो ठाउँ रहेछ यहाँ त। अब भ्यू पोइन्टमा आइसक्यो ल हामी। अब यो यसले के बुद्ध पार्क भन्छ यसलाई? है बुद्ध पार्कमा आयो हामी है ल। आमा ल यो बुद्धको पार्क रहेछ। आमा के हो बुद्ध मूर्ति हो? ए ओहो ठाउँ त एकदम दामी रहेछ त यार।
हो यहाँ बारपाक भनेको नि उस गर्नु, भिडियो गर्नु।
बारपाक खै त बारपाक, ए बारपाकै भइहाल्छ। यस्तो बारपाक। लारपाक भन्ने त्यता हो? लारपाक भनेको कता हो? लारपाक यतै होला
लाग्छ त माथि जानुपर्छ रे,
हो र?
1.5 घन्टा बाटो भनेपछि त अब मान्छ त नि,
ए ल ल आमा
माथि जानुपर्छ रे।
ल लारपाक बारपाक। यो कुखुराको नक भाले। भ्यू पोइन्ट ल लारपाक गाउँ पनि आयो, निकै रमणीय रहेछ। तर पुरै ढलान घरहरू मात्रै रहेछ क्या, पुरानो टिपिकल घरहरू त कोही पनि रहन्छ। खन गोर्खाकालिका। ल ल ल यस्तो नक भाले त हजुरतिर आउँदैछ त हो। बिहानको पखाइ हिँड्ने एकदम राम्रो सिन आउँथ्यो क्या बिहान त एकदम क्लियर कट। अहिले तुयान लगाइसक्यो।
त्यो केटाहरू त गइसक्यो त्यहाँ, आउनु है भने त्यो ड्राइभरहरू।
कुन केटाहरू? ए
हाम्रो कालु आइन के हो?
छ
माथि आएको र। आऊ भयो।
यस्तो ठाउँ रहेछ यार, रमणीय ठाउँ रहेछ।
बाबु बाबु आउन, हामी एक ठाउँ फोटो खिच्छौँ, तिमीहरू कति जम्मै नहुने के केटाकेटी। आऊ त, आऊ त बाबु।
शहीद पार्क जानु पर्यो।
भन्छ के पनि लेखेछ नि त,
अब त्यस्तै हो फलाने।
आउनु सबै आउनु, एउटा ग्रुप हान।
तर्किनु आउनु न।
मेसिन रहेछ। ल हो, जस्तो कि बजारमा जस्तो क्या पाएकै पायो है। आमामा दामी रहेछ क्या, जस्तो उसमा देखेको थियो त्यस्तै रहेछ क्या। यी चौतारा हेरेर आमामा, यो लाकुरीको बोट होला, आमा लाकुरीको बोट हो। ल अब यहाँ यस्तो छ। अब हामी यता यहाँ कस्तो देख्छ यहाँबाट भ्युज कस्तो देख्छ यहाँबाट। आमा सबै बिल्डिङै बिल्डिङहरू छ क्या है, एउटा छैन यार। आमामा हेर्नु त,
भुइँचालोले उस भएको कहाँ हो अरे उसो?
त्यो त लार्पाको हो क्या, लार्पा लार्पा
होइन, यहाँ पनि भिजेर त गएको नि।
लार्पा हो क्या खास भुइँचो गरेको त लार्पाको। हेर त उहाँ छ र उहाँ पारी हेर।
अहिले त भएकोमा गएको बेलामा यस्तो घर राम्रो बनाएर बार बार त यस्तो ठुलो बनायो नि।
हो त नि, रमणीय राम्रो।
हो, उता अफुनतिर गएको बेलामा सबै झुप्रोमा बसिरहेको, अनि त्यो भेरसिङतिर गयो भने सबै झुप्रोमा बसिरहेको।
ल
अहिले त बार बार हेर्दाखेरि त बार बार त धेरै लौड्याएकै रहेछ नि। हो हो।
ए ल ल ल ल, सबै यहाँ त के के बन्दैछ बन्दैछ हेर्न। यस्तो हेर्दै कति राम्रो घर हेर्न, आमा बिल्डिङहरू हेर, यो त एउटैको होला है।
भनेको त दुईलाई हान्दा राम्रो रहेछ
धेरै राम्रो नि, दुलेगौडा हाई रोड भएर मात्र हो,
घर यहाँ राम्रो
राम्रो छ नि यहाँ।
अनि है यस्तोमा नि यत्रो विकसित।
यस्तो उसमा
यो तल त्यत्रो हार्डवेयर रहेछ नि यहाँ है, हार्डवेयर तल देख्नु भएन।
हेर ल,
एन्कललाई 12:30 भयो भनेको त कतिखेर आज हो कि हिजो भोलि हो थाहै नपाएको।
हुन्छ या त यहीँ मोबाइल सोबाइल बनाउनु यहीँ रहेछ, कपाल यहीँ रहेछ।
बुद्ध हिमाल रे है।
बुद्ध बुद्ध मान्छेको जस्तो बनाऊ। अन्त त्यसलाई बिरालोले खान्छ त्यहाँ।
यहाँ आमाहरूले गहत पनि, ए गहत पनि रहेछ नि यहाँ, कोदो रहेछ, कोदो हजुर।
नम्रेको पनि खाने।
ऊ त्यो गहत भयो। इलुङ गुरुङ र कानुङ आलु गुरुङ फरक खाने नि भएको छ।
अँ त नि मैले त्यहाँ सुनेको बोलेको नि।
है ल अगाडि अगाडि हिँड, ल ल प्रिन्स अगाडि अगाडि हिँडेछ है।
यहाँ जस्तो छैन।
ओ बाबु लड ल,
यहाँ पनि सबै गुरुङ बस्ती हो। यहाँ त बरु के के
भ्यू टावर है यो। ल बारपाकको भ्यू टावर है। ल ल ल, आमा
उता विवाह
लारपाक।
हामी एकपालि यो चर्चमा आयो।
ल तपाईँहरू चढी भ्याएको हो? कति छिटो चढेको त नि हेत्तेरी।
मन्दिर हेरेर विवाह
ल लारपाकको ए बारपाकको भ्यू टावर। ल यतातिर हेर्दै गर्नु है। आया ल लारपाकको ल आमा यस्तो उ त्यो मन्दिर भनेको आमा यस्तो कस्तो सुकान ठाउँ रहेछ यहाँ
जिन्दगीमा यतिको रमाइलो त भएको छैन क्या हो।
यहाँ माथि छैन दाइ है,
छ। अब यहाँ अहिले
कति तल छ
ब्याक साइड खिच्दैछु।
चक्कर लाग्यो यार, यस्तो लाग्ने रहेछ नि।
ओ
म त बाक्लो हेरेर आएको थिएँ, यो त झोला हालेर ल्याएको थिएँ। पहिला गाह्रो हो।
लास्ट, अब लास्ट, यो लास्ट हो क्या अब। ल बाबु नजा
ए यसलाई हेर, यसलाई ल
होइन के उहाँ हेर्दा यता भन्छ यहाँ उता भन्छ देख्ने है। ल ल
के भने आइज भनेको छु नि।
हेर त,
आमाले माथि हेर्छ नि बल्ल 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 आएको एकैछिनले बस्नु।
हेर त कस्तो राम्रो ठाउँ रहेछ क्या। आमा हेर त बारी खेतहरू हेर त।
होइन हल्लिए चाहिँ माने छुइनँ त, रामा राम हो।
होइन हिँडेको भएर
भएर
ए
हजुरहरू हिँड्दाखेरि त्यो मुटु पनि ढुकढुक भएछ नि त, तलबाट डाइरेक्ट आउँदा त्यही भएर।
तिनीहरू के अरे उस भयो जस्तो भयो।
भाग्दै आएर
बाबु नलग
हाम्रो गाडी भएको उहाँ हो है।
त्यही त
एक नजर छैन यता यहाँबाट बाबु
गाडी कहाँ भएको उहाँ तल हो नि, त्यो बसको तलपट्टि।
सानोको
मानुकोट जस्तै रहेछ यार, तनहुँ के मानुकोटमा हेऱ्यो भने दमौलीमा यस्तै बस्ती देख्छ है।
यता फर्किन बाबु, एउटा उता एउटा यता भयो है।
यो चाहिँ अलि नजिकै।
पोज दिएर न यहाँ के हो यस्तो छि हालिदेऊ है मलाई, सुन्यौ? हालिदेऊ है भनेको म त बुझ्दिनँ नि, हालिदेऊ, म त घुमाएको थिएँ मेरो बाजे।
ल ल ऊ हामी आउने बाटो त्यो हो भाइ, ऊ तल खोल्छ।
कुन दाइ? खोला देखेको
अँ खोल्छ यो त पारी पारी पारी।
बिहान खाजा खाएको त्यतै होला,
अँ त्यतै हो।
त्यो अझै टाढा होला उहाँ।
बस्नु न यहाँ।
ल ल ल ल टिकटक चल्दैछ यहाँ है। ल टिकटक चल्दैछ। अब हामी टिकटक चल्दैछ। अब हामी निकै अब झर्दैछु। ए आइज बुढी, अब हामी जाऊँ। ल यहाँ मेरो वाइफ मिसेस रूपा राणा। ल अब यहाँ हामी त धेरै नि तल।
कसरी हुन्छ नानी?
मन्दिर पनि रहेछ यहाँ। मन्दिर
दाइ भाइ मात्रै राखेको हालेको रहेछ।
सबै ठाउँ यस्तो खाले हालेर रहेछ। हामीले त फुल पनि ल्याइएन के अरे, हामीले त फुल नै केही ल्याइएन।
यो रुख सबै यही रुख रहेछ कि बच्चा चाहिँ के को रुख रहेछ यस्तो? उर्तिस होइन आन्टी, यो उयो ए यो रक्तचन्दन हो।
एउटा हस्पिटल छैन रे, ऊ छ अरे, के अरे हेल्थ पोस्ट छ अरे यहाँ। अब एउटा ठुलो हस्पिटल चल्ला जस्तो ठाउँ छ है यहाँ है।
छ नि।
हेल्थ पोस्ट छ। अब भयो ल, राम्रै रहेछ। पैसा खेर गएन जस्तो लाग्यो आमा पार्टीहरूले, के अरे देउसी भैलोको पैसा है। देउसी भैलो चाहिँ एकदम सही सही ठाउँमा सही सदुपयोग गरे जस्तो लाग्यो मलाई है। पैसा पिजनको बुढी आमा त गएर बसिसक्यो होला।
खाने गाउँ भएछ
यस्तो कहिले कहिले हाम्रो गाउँतिर पनि घुम्न आयो हुन्थ्यो क्या है।
के को गाउँ भएछ हाम्रो।
हाम्रो गाउँ पनि कम छैन नि। अब पुरा माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल, धौलागिरी देख्छ पुरै। अब उता यता पोखराको उता महानगरपालिका, पोखरा महानगरपालिका देख्छ। यता शुक्ला गण्डकी, ओहो कम देख्छ। रमणीय छ हाम्रो ठाउँ गाउँ पनि।
यो के रहेछ, यो के नगरपालिका के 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 रहेछ?
यो त के गाउँपालिका हुन्थ्यो,
त्यही के अरे गाउँको नाम के अरे?
लारपाक, बारपाक, बारपाक,
बारपाक
ए बारपाक गाउँपालिका होला नि।
बारपाक गाउँ, बारपाक हो।
हो गाउँ।
हेर्नु घर कति राम्रो राम्रो क्या है।
हेर्नु डिजाइन आमो हेर्नु,
म त यतै घर बनाउनु पाउँ,
सबै एउटा मगर हुन्थ्यो आएर बस्नु।
मलाई त लहर्थ्यो होला नि।
पुर्ख्यौली घरले हेर न मर्मत गरेर राखेको रहेछ कि।
पुर्ख्यौली घर ल कस्तो ल
यो एउटा उस गर्नु न ओइ,
अब भयो भयो क्या त्यो पुर्ख्यौली घर हो।
यो पुर्ख्यौली घरलाई यत्रो सदुपयोग के जतन गरेर राखेको।
पहिला यस्तै थियो होला, अनि यसलाई फेरि त्यो गरेर बनाएको होला नि।
पुर्ख्यौली घर
घर हेर्नु घर यार, कति दामी दामी घर क्या है, त्यो दामी दामी घर यार।
अरे जुल्याएर भन्दा राम्रो घर छ।
हेर त कति राम्रो घर क्या।
करेली हेर्नु न त फलेको कति हो।
यो लाउरे करेला भन्छ कि हामीले, के भन्छ हेर्नु त घर त आमा
यो त अलैँची होइन,
अलैँची अलैँची अलैँची, यो अलैँचीको हेर्नु त आमा,
कलेजी हो के ठाउँ त
अलैँची नै हुने ठाउँ हो नि त यो त, चिसानमा हुने ठाउँ हो नि त अलैँची त।
यतिको चिसोमा त अलैँची त हुन्छ नि त।
पानी घर घरै, आमा दोकान घर घरै, आमामामा यस्तो घर त यो त आउँदैन यस्तो नि घर, आमामा यस्तो आफ्नो आफ्नो घर च्याट्ट च्याट्ट यार। हेर त
बन्ने क्रममा पनि धेरै रहेछ कि है।
कतिको
बन्दै
यो घरहरू धेरै बसेन बनाएको, घर हेर्दाखेरि डिजाइन हेर्दा घर धेरै बसेन कि बनाएको।
5-6 वर्ष 6 वर्ष भयो होला। ती आमाहरूले यस्तै त भारी बोकेर हिँड्नु भएको। घर त माथिबाट त यता नजिक भित्रभित्र पो दामी रहेछ त है।
ल्याएर म्याट जस्तो रोल रोल
बेच्ने ठाउँ होला नि यो।
बेच्ने ठाउँमा नपाउने भन्ने कुरा केही होइन,
पैसा हुनु पर्यो।
बजार जानुपर्छ भन्ने लिएर
हेर्नु यस्तो ठाउँ रहेछ यार। हेर दोकान केरा केरा बन्दैछ यार। यहाँ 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 फ्यान्सी फ्यान्सी दोकान रहेछ यहाँ। ओहो धारा हेर्नु त, आमा त्यो धारा मन्दिर, मन्दिर यहाँ ढुङ्गे धारा
टाढा है, त्यो त पुरानो खालको त होइन होला।
धुनी खालको होला। सफा यार, श्यामले छ यार, ढुङ्गे धाराहरू छ।
भन्नेतिर पुरानो घर, यता चाहिँ एकदम बजार सिकाएको।
ल ल ल
यो उसले उ गर्यो भनेको होइन भुइँचालोले।
भुइँचालोले
मुनि मुनि ठुल्ठुलो पानी उ गरेर रहेछ।
ठुलो बारपाक भन्छ, बारपाक
खोइ हामी त तल बस पार्न आउँछ कि है,
हाम्रो गाडी त माथि छ है।
तलै हो क्या देख्दा त्यो बाटो यही ठिकै पुग्छ। यहाँको मान्छेले फेरि महिला जे भने गम्बुट त लगाइहाल्ने क्या है, गम्बुटहरू गम्बुट लाउने रहेछ यहाँको मान्छेहरूले। यो डोको सोलीहरू कति च्याट्टो च्याट्टो परेको टिक।
अङ्कलको
होइन मेरो के हुने बिचरा कहाँ होइन त्यसै हो भने कहाँ हुने।
हो
यहाँ ऊ छ
नेपालीको लागि असल खानपान फेरि।
एक नम्बरबाट दुई नम्बरबाट यही रहेछ हौ सिलिकोट। अलिकति माथि हो गाडी, उतै माथिको
यहीँ ल्याऊ भन्ने हो त।
त्यहाँ हो
हामी होइन र लास्ट को छ र
छ।
पछाडि।
ल यहाँको ल मेडिसिन पानी छ, त्यो दामी पानी छ, कस्तो ठुलो पानी छ यहाँ। आएको धारा पानीको धारा छ। गरेर झ्याप गरेर पानीको मेडिसिन भएको छ, बस छ। ल यो हाम्रो बालादेवी दर्शनको रिजर्भ हाम्रो बस रहेछ। ल अब हामी अब चढ्ने, अब जाने, अब जाऊँ है अब त है।
टेन्सन खोइ।
ल कति राम्रो, कति राम्रो राम्रो देखेको है।
भर्खर घामबाट आएको कालै कालै देख्यो होला नि।
ल
नखिच्ने के त यहाँ, नखिच्ने के यहाँ, नराम्रो भएको।
कस्तो छ्यामने म यो मेकअप केही हुन्न झन्।
हाम्रो मेकअप सबै गइसक्यो।
अब हामी बारपाक गाउँबाट बिदाई, अब समाप्त भयो। अब फेरि फेरि आइन्न यहाँ। बारपाकको गाउँ पनि ठ्याक्कै 3 बजी हुँदै आएको।
ल ल ल खिच्दै गर्नु।
ए हान्यो बुढोलाई, खायो सर खायो।